पनि मानव अधिकारको विषय भित्र चाहिँ समावेश गरिएको अवस्था छ। तर यो इन्सकले जुन यो मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आइरहेको छ, यस पुस्तकमा चाहिँ सबै मानव अधिकारका विषयहरू समावेश चाहिँ छैनन्। खास गरेर यी पुस्तकमा चाहिँ अपराध जन्य कार्यहरू, मानव अधिकार उल्लङ्घनका अपराधजन्य कार्यहरू चाहिँ को विषयमा चाहिँ खोज अनुसन्धान गरेर प्रकाशन भइरहेको छ। यसले पनि कुनै अब जिल्ला र समग्र मुलुकको चाहिँ मानव अधिकार उल्लङ्घनको अवस्था के कस्तो छ भने र त्यसलाई चाहिँ उजागर गर्ने प्रयास गरेको छ। र हामीले तथ्याङ्क सुनिहाल्यौँ। 2018को तथ्याङ्क त पुस्तकमा प्रकाशित भइसकेको छ। 2019को तथ्याङ्क हेर्दाखेरि, नुवाकोट जिल्लाको तथ्याङ्क हेर्दाखेरि अन्य अपराधका घटनाभन्दा सामाजिक अपराधका घटना बढी भएको देखिन्छ। यसका कारणहरूका विषयमा पनि यहाँ धेरै कुराहरू आइसकेका छन्। यसमा अब मुख्यतः सचेतनाको कमी, शिक्षाको कमीका कारण यस्ता घटनाहरू बढी भएको र यसमा चाहिँ सबैले चेतनामूलक कार्यक्रम, सचेतनामूलक कार्यक्रममा जोड दिनुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसै गरेर स्थानीय तहहरूले, अहिले मुलुकमा 3 तहका सरकार छन्, त्यसमा पनि नागरिकको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले चाहिँ यो भौतिक विकासका कुरामा चाहिँ बढी जोड दियो, मानव विकासका क्षेत्रमा, सामाजिक विकासका क्षेत्रमा चाहिँ त्यति ध्यान दिएन भन्ने कुरा यही फोरममा पनि उठ्यो। यो कुरा चाहिँ हामीले पनि महसुस गरेको कुरा हो। हुन त अब अपराध न्यूनीकरण गर्ने अब विभिन्न तरिकाहरू हुन्छन्। त्यसमा अब विभिन्न तहको सरकारका विभिन्न रोलहरू पनि छ, संविधानमा स्पष्ट छ। त्यसमा अब स्थानीय तहको यो शान्ति सुरक्षा अपराध न्यूनीकरणमा स्थानीय तहको रोल छैन भन्ने कुरा पनि सुनिन्छ, तर रोल छ। किनभने यो सचेतना को क्षेत्रमा चाहिँ स्थानीय तहको बढी भूमिका रहन्छ र आफ्नो स्थानीय तहको परिवेशमा अब स्थानीय परिवेश अवस्था कस्तो छ भन्ने कुरा चाहिँ स्थानीय सरकारलाई नै बढी थाहा हुन्छ। त्यसैले अब त्यहाँ रहेका विकृतिहरूलाई नियन्त्रण गरेर नागरिकहरूलाई सुसूचित गर्ने, सचेत गराउने दिशामा चाहिँ स्थानीय तहको भूमिका रहन्छ। कानुनमा भएका व्यवस्थाहरूका बारेमा जानकारी गराउने गर्नुपर्छ। यसमा पनि अब दुईवटा पक्षमा जोड दिनुपर्ने देखिन्छ। एउटा त मानव अधिकार को लागि प्रवर्धनको लागि सरकारले के के व्यवस्थाहरू गरेको छ, जस्तै संविधानमा 31वटा मौलिक हकको व्यवस्था छ। त्यसै गरेर विभिन्न ऐन कानुनले विभिन्न अधिकारहरू प्रदान गरेको छ। विभिन्न जस्तै आदिवासी जनजाति, दलित, महिला, पिछडिएको क्षेत्र लगायत विभिन्न वर्ग क्षेत्रलाई चाहिँ विशेष अधिकारको व्यवस्था पनि गरेका छ। यी मानव अधिकार संरक्षण प्रवर्धनका लागि भएका व्यवस्थाहरूको बारेमा पनि जानकारी गराउनु पर्ने देखिन्छ एकातर्फ भने, अर्कोतर्फ चाहिँ यो मानव अधिकारको उल्लङ्घन हुँदा अथवा कुनै अपराधजन्य कार्यहरू गर्दाखेरि चाहिँ के कस्ता सजायहरू हुन्छ, के कस्ता कार्यलाई चाहिँ अपराध जन्य कार्य मानिएको छ र ती कार्यहरू गर्दाखेरि के कस्तो सजाय हुन्छ, त्यो विषयमा पनि सुसूचित गर्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले पछिल्लो यो कानुनमा फौजदारी र देवयानी यो संहिता जुन परिवर्तन भएर 75 भदौ 1 देखि लागू भएको छ, यो भइसके पछाडि अलिकति केही जटिलताहरू पनि देखिएको छ। त्यसमा चाहिँ अब कानुन कार्यान्वयन गर्ने, अब अनुसन्धान गर्ने, अभियोजन गर्ने, मुद्दा हेर्ने लगायत सबै निकायहरू अब आपसी समन्वयमा यसलाई सहजीकरण गर्ने प्रयास पनि भइरहेको अवस्था छ। जस्तै अब जिल्लामा बाल विवाह, बहुविवाहको चाहिँ डरलाग्दो अवस्था देखिन्छ। यो नुवाकोट जिल्लाको मात्र नभएर समग्र मुलुककै अवस्था हो। यो विगतमा पनि थियो, तर अहिले पछिल्लो समयमा जुन 18 वर्षबाट 20 वर्ष विवाहको उमेर पुर्याइसके पछाडि बाल विवाह नियन्त्रण गर्ने कार्य अलिकति जटिल पनि बनेको छ। त्यसलाई चाहिँ हुन त यो कानुनको उद्देश्य चाहिँ राम्रो, तर हाम्रो सामाजिक परिवेशमा चाहिँ तत्काल कार्यान्वयन गर्नको लागि अलिकति कठिनाइ आइरहेको अवस्था पनि छ। यसलाई चाहिँ अब कानुनलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ हामीले नागरिकहरूलाई सचेत गराउनै जरुरी हुन्छ। कानुन कार्यान्वयन गर्ने निकायहरू मात्र क्रियाशील भएर हुँदैन। कानुन उल्लङ्घनमा कारवाही गर्ने भन्दा पनि कानुनको उल्लङ्घन नहोस्, मानव अधिकारको उल्लङ्घन नहोस् र समाजमा सकेसम्म अपराध नघटोस् भन्नेतर्फै हामीले जोड दिनुपर्ने हुन्छ। यसको लागि विभिन्न अब सरकारी निकाय मात्र नभएर अन्य इन्सेक लगायतका अन्य सङ्घ संस्थाहरूले पनि मानव अधिकारको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ। अन्य गैर सरकारी संस्थाहरू, नागरिक समाज, मिडिया क्षेत्र, सबै क्षेत्रबाट काम भइरहेको अवस्था छ। अझ यसलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यहाँ अब धेरै कुराहरू आएका छन्। यसमा अब राजनीतिक दलहरूको भूमिकाका विषयहरू पनि आएका छन्। हाम्रो पण्डित सरले कुरा गर्नुभएको छ, अपराध घटिसकेपछि अपराधीलाई चाहिँ संरक्षण प्रदान गर्ने कार्य राजनीतिक दलहरूबाट हुने गर्छ भन्ने ती कुराहरू पनि छन्। यसमा राजनीतिक संस्कारको पनि, असल राजनीतिक संस्कारको पनि विकास गर्न जरुरी देखिन्छ। त्यसै गरेर अब समाजलाई सभ्य र मर्यादामा राख्नको लागि, मर्यादित बनाउनको लागि चाहिँ विभिन्न समाजमा रहेका विकृतिका कुराहरू अब एसपी साहबले भन्नुभयो, मदिरा, लागु औषध, जुवा, तास लगायतका जे जस्ता विकृतिहरू छन्। त्यस्तै अब प्रथा परम्पराको नाममा हुने विभिन्न विकृतिहरू अब यो क्षेत्रमा त छैन, जस्तै अब कर्णाली सुदूरपश्चिमको क्षेत्रमा छाउपडीका प्रथाहरू छन्। यी विभिन्न प्रथाहरू लगायत विभिन्न विकृतिहरूले पनि मानव अधिकारको संरक्षणमा, प्रवर्धनमा चाहिँ अवरोध सिर्जना गरिरहेको अवस्था छ। यिनीहरूलाई पनि क्रमशः हटाउँदै जानुपर्ने हुन्छ। यसमा चाहिँ सर्वप्रथम त अब व्यक्ति आफै सचेत हुनुपर्छ, घर परिवार सचेत हुनुपर्छ, समाज सचेत हुनुपर्छ। सबै सचेत भएर लागि परेमा असम्भव भन्ने कुरा हुँदैन। हाम्रो बाबुराम सरले भने जस्तै शून्यमै झार्न नसके तापनि अहिलेको जुन अपराधका घटनाहरू बढिरहेको जुन ट्रेन्ड छ, यसलाई चाहिँ पक्कै न्यूनीकरण गर्न सकिन्छ र आगामी वर्षहरूमा प्रकाशित हुने यस्ता मानव अधिकार वर्ष पुस्तकहरूमा चाहिँ सङ्ख्यामा कमी हुँदै जानेछ। त्यसमा चाहिँ हामी सबै क्षेत्र चाहिँ एक आपसमा समन्वय सहकार्य गरेर लाग्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर अर्को विषय छ, अब हाम्रो जिल्ला न्यायाधिवक्ताज्यूले भन्नुभएको थियो, यो कारागारको समस्याको कुरा छ। यो नुवाकोट जिल्लाको कारागार हेर्दा त बरु अन्य जिल्लाको तुलनामा अलिकति राम्रो जस्तो लाग्यो। अझ केही जिल्लाहरूमा त अति बिजोग अवस्था छ। यहाँ पनि पुरुष कैदीहरू चाहिँ अब क्षमताभन्दा तेब्बर सङ्ख्यामा रहेको अवस्था छ। अन्य जिल्लाहरूमा अझ नाजुक अवस्था छ। यसलाई पनि अब नेपाल सरकारले प्रयास गरिरहेको छ। यसमा पक्कै अब पछि सुधार होला, एकैचोटि हुन नसके तापनि। लगायत अन्य क्षेत्रहरूमा अब सरकारी क्षेत्रबाट प्रयास भइरहेको छ। अहिले अब तीन तहका सरकारहरू रहेको हुँदाखेरि अब अझ थप सुधार हुँदै जानेछ भन्ने अपेक्षा पनि गरौँ। र अब धेरै कुरा नभनिकन सबै महत्त्वपूर्ण कुराहरू यहाँ आएका छन्। जे जति फ्लोरबाट आएका कुराहरू छन् यसलाई चाहिँ हामीले एक आपसमा समन्वय गरेर अगाडि बढ्यौँ भने पक्कै पनि मानव अधिकार उल्लङ्घनका कार्यहरूलाई न्यूनीकरण गरेर र मानव अधिकारलाई प्रवर्धन गर्न सकिन्छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैजनाहरू।
अतिथिज्यू, सहभागीहरू सबै हामी यहाँ सबैलाई धन्यवाद। हामीले तोकिएको भन्दा एक घन्टा आधी घन्टा ढिलो कार्यक्रम सुरु गरेका थियौँ। कार्यक्रम सुरु भएपछि एक घन्टा आधीमा चाहिँ सकायौँ।
साझेदारी कार्यक्रम मार्फत पनि समुदायसँग सक्दो संयुक्त रूपमा गएर एउटा चाहिँ पब्लिक अवेरनेस यी विषयहरूमा मानवाधिकारका विषयहरू छन्, बहुविवाहका विषयहरू, बाल विवाहका विषयहरू छन्, त्यसपछि मानव बेचबिखनका कुराहरू छन्, हत्या हिंसाका कुराहरू छन्, विभिन्न किसिमका हिंसाहरू छ, त्यसपछि बलात्कारका कुराहरूको विषयमा अवेर गराउने, यसमा कानुनी व्यवस्था के छ, के गर्दाखेरि यसमा हामीले कमी ल्याउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामी संयुक्त रूपमा हामी ठाउँ ठाउँमा टोल टोलमा गएर चाहिँ एउटा सचेतना जगाउने कामहरू भइरहेको छ। त्यो पनि यही पुस्तकको अर्को वर्षको डाटा आउने कमिङ डाटाहरूलाई कम गर्दै, घटाउँदै, न्यूनीकरण गर्दै नियन्त्रण गर्ने तर्फको एउटा महत्त्वपूर्ण कदम हो। यसमा हामी सबै अझ सशक्त भएर लाग्नुपर्ने मैले जरुरी देख्छु। Love all, trust someone, hurt no one भन्ने एउटा सिद्धान्तलाई हामी सबैले पालन गर्न सक्यौँ भने पनि यस्ता किसिमका जुन अहमताले सिर्जित भएका विविध कारणले, अब हामीले परम्परागत हिसाबले हेर्दै जाने भने कुसंस्कारहरू, अन्धविश्वास, कुरीति, विभिन्न कारणहरूले, गरिबी, अशिक्षा, यी विविध कारणले जुन समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन् त्यसलाई हामीले अलि न्यूनीकरण गर्दै नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि त हामीले घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। घरबाटै हाम्रा बच्चा बच्चीबाटै हामीले संस्कार सिकाउन सक्यौँ। बच्चा बच्चीहरूलाई नै हामीले अलिकति छोराछोरीको भेदभाव हामी नदिकन उनीहरूलाई चाहिँ के हो वास्तविकता भनेर अगाडि बढाउँदै सक्यौँ र समाज कुनतर्फ अहिले कुन नचाहिँदो गतिविधिहरूमा लागिरहेछ त्यसलाई चाहिँ अलिकति अध्ययन विश्लेषण गरेर हामी सबैले चाहिँ एकदम इमान्दारीका साथ अगाडि बढ्न सक्यौँ भने निश्चय नै यस्ता किसिमका घटनाहरूमा कमी ल्याउन सकिन्छ। राज्यले यसलाई नियन्त्रण गर्नलाई कानुनी उपचारका विधिहरू पनि ल्याएको छ, कानुनी व्यवस्थाहरू पनि गरिरहेको छ। त्यसलाई हामी कटिबद्धका साथ यसलाई चाहिँ कार्यान्वयनमा हामी कानुन कार्यान्वयन गर्ने इकाइहरू लागिरहेका छौँ। आज बहुत महत्त्वपूर्ण फोरममा छौँ हामी। हामीसँग अनुसन्धानकर्ता, हामी प्रहरी, अभियोजनकर्ता सरकारी वकिल साहब, त्यसपछि अभियोजनकै एउटा चाहिँ अर्को हिस्सा चाहिँ बार एसोसिएसनको हुनुहुन्छ यहाँ, त्यसपछि भर्खर न्याय निरूपणकर्ता हुनुहुन्थ्यो, त्यसपछि होल जिल्लाको एउटा प्रशासन प्रमुख, विभिन्न त्यो स्टेक होल्डरहरू घचघचाउने विभिन्न किसिमका आँखाहरू, सङ्घ संस्थाहरू हामीसँग यहाँ हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण फोरममा हामीले महत्त्वपूर्ण विषयमा छलफल गरिरहेछौँ। यो समय आफैमा कमी हो, तथापि हामी सिम्बोलिक छलफल हो। यो छलफलबाट आएका कुराहरूलाई, आज आएका यहाँ अघि दलित अधिकारका कुराहरू भन्दै हुन्थ्यो, यस्ता कुराहरूलाई चाहिँ हामीले गाउँ गाउँमा एउटा अभियानको रूपमा लान सकियो। सबैजना लाग्यो भने यस्तोलाई नियन्त्रण गर्न सकिन्छ। मानव अधिकार संरक्षणको विषयमा नेपाल प्रहरी कटिबद्ध छ। यसमा चाहिँ प्रहरी महानिरीक्षकज्यूको प्राथमिकतामै राखेर, यसलाई प्राथमिकताको उसमै राखेर, पोइन्टमै राखेर यसलाई अगाडि बढाइरहेको र हाम्रा हरेक ट्रेनिङहरूमा, हरेक तालिमहरूमा चाहिँ मानव अधिकारको विषयलाई प्रमुखताका साथ अगाडि बढाएर एउटा चाहिँ देशभरि प्रहरीद्वारा कतै मानव अधिकारको उल्लङ्घन हुन्छ कि भन्ने भयो भने त्यसलाई चाहिँ सफल अनुसन्धान गरेर कारवाही गर्ने, विभागीय कारवाही गर्ने भनेर चाहिँ हेडक्वार्टरमा मानव अधिकार अनुगमन एउटा चाहिँ उल्लङ्घन अनुगमन इकाइको गठन गरिएको छ। त्यो अनुसारको कामहरू भइरहेछ। हामीले गाउँ समाजमा हुने यो जुन एउटा जाँड रक्सीको यो जुन यो एउटा चाहिँ गलत प्रयोग छ, त्यसपछि जुवा तास, लागु पदार्थ जुन गलत प्रयोगहरू छ, यसको गलत ओसार पसार छ, यसमा नागरिक बिना वर्दीका प्रहरी हुन्, उहाँहरूले चाहिँ कमसेकम सूचना गरेर भए पनि प्रहरीलाई झकझगाएर, प्रहरीलाई चाहिँ त्यसमा चाहिँ सूचना दिएर एउटा चाहिँ कन्ट्रोल गर्न एउटा महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। यसलाई सञ्चारकर्मी मित्रज्यूहरूले पनि अलिकति प्रचार प्रसार गरेर यो कुराहरूलाई एउटा चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्नलाई एउटा सपोर्ट गर्नुहुनेछ नि भन्ने विश्वास लिएका छौँ। हामीले अधिकार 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 मात्रै खोज्यौँ कि जस्तो पनि लाग्छ। कर्तव्य कर्तव्य यो है कर्तव्य तेरो भन्ने अहिले संविधानमै व्यवस्था गरेको छ अधिकार कर्तव्य, त्यो विषयलाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने अघि सरहरूले भन्नुभयो यस्तै अहिले महिला अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, पीडित यो अपराध पीडित अधिकारका कुराहरू, धेरै अधिकारका कुराहरू छन्, संविधानमै व्यवस्था गरिएको छ, ऐन कानुनहरूमा समेटिसकिएको छ, विभिन्न ऐनहरू छ, मानव बेचबिखन ऐन छ, यो त्यसपछि अरू ठाउँबढी प्रथाका कुराहरू छन्, कुरीति कुसंस्कारहरूलाई व्यवस्थित गर्नलाई चाहिँ नियन्त्रण गर्नलाई विभिन्न किसिमका ऐन नियमहरू छन्। त्यसलाई चाहिँ प्रचार प्रसार गर्न सकेर त्यसलाई चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसनमा हामी सबै लाग्यौँ भने र जुन अहिले चाहिँ दण्ड जरिवानाको जुन उसमा चाहिँ हामी सबै पक्षहरू एउटा चाहिँ इमान्दारीका साथ सक्रिय भएर लागेका छौँ। त्यसमा नागरिक समाजदेखि लिएर यहाँ उपस्थित सबैजनाले जुन हिसाबले सहयोग सरसहयोग गर्नुभएको छ, जुन हिसाबले हाम्रो कदममा चाहिँ एउटा हौसला दिएर साथ दिनुभएको छ, त्यसलाई म एउटा यो फोरमबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता किसिमका कार्यहरूमा एउटा सचेत नागरिकको तर्फबाट एउटा चाहिँ सचेत तथा बिना वर्दीका प्रहरीको एउटा चाहिँ नागरिकको कर्तव्यको हिसाबले फेरि पुनः यस्ता किसिमका सपोर्ट हुन्छ हुने नै छ भन्ने मैले विश्वास लिएको छु। साक्षी बकपत्र गर्न आउँदा जाँदाको अवस्थामा राज्यले नै अहिले चाहिँ यो एउटा चाहिँ उसलाई चाहिँ बाटो खर्च दिने व्यवस्था गरेको कुराहरू पनि हामीले प्रचार कति गर्न सकेका छौँ। साक्षी बकपत्रमा आउने मानिसहरू पनि समयमा नआउँदाखेरि पनि हाम्रा मुद्दाहरू कतै अनुसन्धान प्रक्रियामा जति हामीले गर्न सक्नुपर्ने हो, सजाय दिलाउनु पर्ने हो, त्यसमा हामी कतै चुकेका छौँ कि त्यो कुरामा पनि हामीले गाउँ गाउँमा प्रचार प्रसार गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यहाँ आएका कुराहरू जुन छन्, यो जुन डाटाको कुराहरूमा बालविवाह, बहुविवाह, त्यसपछि हत्या हिंसा, स्पेसल्ली महिला र बालबालिकाको विषयमा अलिकति त्यो चाहिँ शोचनीय विषय हो। महिला एउटा चाहिँ विविध कारणले गर्दाखेरि गाउँ समाजमा धेरै अधिकारबाट वञ्चित भएको कारणले र उहाँहरूप्रति चाहिँ एउटा चाहिँ यो पुरुष प्रधान समाज भएको कारणले हो कि हामीले अलिकति सचेत गर्न नसकेर उहाँलाई अधिकारको विषयमा गर्न नसकेर हो कि यसमा हामी सबै लाग्नुपर्ने जरुरी छ। यस्तो किसिमको यो इन्सेक्टले जुन किसिमको एउटा प्रोग्राम राखेर आज हामीलाई चाहिँ एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै पूर्व सरहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यही कुराहरूलाई मैले समर्थन गर्दै कुनै पनि किसिमका मानवअधिकार उल्लङ्घनका र या समेटिएका विषयवस्तुसँग सम्बन्धित कुनै किसिमको जिज्ञासा, कुनै किसिमको ऊ भएमा कुनै पनि बेला हजुरहरूले हाम्रो फोनहरूमा सम्पर्क गरेर हामीलाई चाहिँ जानकारी गराउन सक्ने हुनेछ र हामी सबै मिलेर राज्यको प्रमुख जिम्मेवारी रहेको जनताको जीवधनको सुरक्षा हामी सबै मिलेर चाहिँ एउटा चाहिँ गरेर एउटा चाहिँ राम्रो सुरक्षित वातावरण नुवाकोटमा एउटा सुरक्षित र चाहिँ एउटा चाहिँ यस्ता किसिमको घटनाहरूमा कमी ल्याउने अठोटका साथ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।